यो 5% भनेको त्यति सिग्निफिकेन्ट एमाउन्ट चाहिँ होइन, किनभने तपाईँको इलेक्ट्रिसिटीको चाहिँ रेट 73 सालदेखि अहिलेसम्म बढाए पनि छैन, डोमेस्टिकको त घटिरहेको नै छ र यो इन्फ्रास्ट्रक्चरमा क्वालिटी रिलायबल होइन सप्लाई दिन सरकारको आवश्यकता परेको कारणले गर्दाखेरि सायद त्यो तरिकाले बढाएको भन्ने कुरा आइसकेको छ र यो 5% भनेको चाहिँ 100 रुपियाँमा 5 रुपियाँ भन्ने कुरा मात्र हो। जनरली यो ठ्याक्कै तपाईँको जसले रिसर्च गरेर आएको छ उनीहरूको स्टडी हेर्ने हो भने चाहिँ एउटा एलपिजीले चाहिँ उसको क्यापेसिटी म्याक्सिमम् भनेको 180देखि 190 युनिट अफ इलेक्ट्रिसिटी हुन्छ। तर तपाईँको त्यो एलपिजी बाल्दाखेरि चाहिँ फ्लेमहरू हावामा लस हुने भएको कारणले गर्दाखेरि उसको 40-50% मात्रै इफिसियन्सी हुन्छ। That means भनेको 70-80 युनिट मात्र त्यसले के दिन्छ, इनर्जी दिन्छ। अब तपाईँले त्यही इन्डक्सनमा प्रयोग गर्नुभयो भने तपाईँको त्यही 90-100 युनिट अफ इलेक्ट्रिसिटी मात्र हुने भयो। अब वान सिलिन्डर अफ एलपिजीको कस्ट तपाईँलाई थाहा छँदैछ होइन, 2000को आसपासमा पर्छ भने 80-90, 90-100 युनिट अफ बिजुलीको इलेक्ट्रिसिटी अब एभरेजमा 10-11 गरे पनि तपाईँको 1000-1100भन्दा बढी लागेन नि त। ठ्याक्कै तपाईँ यति बुझ्नुहोस् कि अब एलपिजी जति हुन्छ त्योभन्दा 30-40% सस्तो नै हुन्छ।